एकदमै नाइस प्लेस। यो जोर्नी स्याङ्जाको आरुचौरबाट डहरे देउराली जाने क्रममा एकदमै अफरोडको यात्रा, त्यो पनि बोलेरो जिपको माथि बसेर म एक्लै इन्जोय गरेको छु भने पछाडि यो हिममोहक दृश्य र यो पहाडको डाँडाहरूसँग रमाउँदै यो अफरोड बाटो एकदमै गाह्रो पनि भएको छ बस्नलाई। यो पहाड बाटो एकदमै गाह्रो छ, त्यही पनि यो मनमोहक दृश्य र माथि यति शक्तिशाली पीठ भनेर पनि चिनिन्छ। यो लगभग 2500 3000 को हाइटमा रहेको छ यो डहरे एकदम। र यस भूमि देवस्थलमा यो दुःख कष्टसँगै रमाउँदै यात्रा गरिरहेको छु। त्यसमा पनि म एक्लैले यस यात्रालाई एकदमै इन्जोय फिल गरेर आएको छु। तपाईँहरूलाई पनि आउनुहुन्छ भने एकदम इन्जोय गरेर आउन सक्नुहुन्छ। त्यस्तो धेरै त छैन, अलिअलि अप्ठ्यारो हो, तर यो वरिपरिको यो मनमोहक दृश्यले गर्दाखेरि यात्रालाई थोरै सहजीकरण पनि गराउँछ। एकदमै पिसफुल वा यो हो भने यात्रा सुरु भयो। अब हाम्रो डहरेको अब हाम्रो पैदल यात्रा सुरु हुँदैछ। हाम्रो सपरिवार, हाम्रो यो 11-12 जनाको टिम ल यात्रा जारी छ डहरे देउरालीको हाम्रो फाइनल्ली। अब जारी जारी छ ल, छोरो अब अगाडि हिँड्दै जान्छ। ल फाइनली डहरे यात्राको हाम्रो पैदल यात्रा सकियो, गाडीको यात्रा सकिएर हामी अब बिस्तारै पैदल यात्रा छौँ। हामी लगभग यो 500 देखि 1000वटा सिँढीहरूको प्रस्ताव हामी डहरे देउराली पुग्नेछौँ र दर्शन गर्नेछौँ। ल जय डहरे माता। ल हाम्रो डहरे देउरालीका गुरुजी बस्ने तलको तपासी रहेको छ भने माथि टुप्पामा डहरे हो, हामी त्यस टुप्पामा पनि पुग्नेछौँ। यहाँ हाम्रो यो तपासी बस्नुहुन्छ, हाम्रो यो मन्दिर डहरे देउरालीको तलपट्टिको तपासीहरू बस्ने एकदमै सुन्दर रमणीय छ मन्दिर। ल अहो ल हाम्रो गुरुजीले यहाँ गाई खुवाउँदै हुनुहुन्छ। पुग्यौँ हामी यो 22 देखि 2500 को हाइटमा श्री
हाइट होइन बुरु अङ्कल, 150वटा भर्याङ छ।
मोक्षधारी बाल सिद्ध योग आश्रम डहरे स्याङ्जा पर्वत, उचाइ 2259 साइड।
र भर्याङ छ।
यस डहरे मन्दिरको मेन मन्दिर डहरे मन्दिर छ। सायद यो नेपालकै होला।
गर्दाखेरि उत्तिनै मजा आउँछ।
कहाँ गयो? ए सानो आउलो।
उयो हामी घुमेर आएको है। यताको त घन्टी बजाउने।
गजुर हाल्न बाँकी छ।
मैले।